गुड मर्निङ गाइज, आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्टोरको लोकेसन देखाउँछु। काँडाघारीबाट आउने, यो चाहिँ काँडाघारी खरे चोक भयो र यो खरे चोकबाट चाहिँ तपाईँहरू एकदम काहीँ नगइकन एकदम स्ट्रेट सिधा आउनु होला। यो एयरपोर्ट, यो 10 नम्बर गेट भन्छ, यसको बाटो हुँदै च्यार्र जाने। यहाँबाट दायाँ बायाँ केही छैन, एकदम चिल पारामा जाने हो। यहाँबाट सल्ल नछोडी जानु होला, सल्ल। यो चाहिँ अब एयरपोर्ट 10 नम्बर गेट पनि भन्छ यसलाई। त्यहाँ 10 नम्बर लेखिराखेको छ यहाँ। यहाँबाट ओह्रालो आउँछ, त्यसपछि सुइँ ओह्रालो झरिदिनु होला, सरर पारेर ओह्रालो झर्ने। यहाँ जाम छ फेरि अहिले हेर, त्यस्तो झुक्किनेवाला बाटो केही छैन, हामी सरर जान्छौँ यहाँबाट। यस्तो तरिकाले रङ साइडबाट खासै नहिँड्नु होला तपाईँहरू चाहिँ, एकदम प्याक भएको बेला उताबाट गाडी नै आएको हुन्छ, आफ्नै गल्ती हुन्छ। आफ्नै साइडबाट हिँड्ने, सरर जाने। यहाँबाट नि दायाँ बायाँ नलाग्ने गाइजहरू होइन, स्याहार जाने, दायाँ बायाँ नलागिकन स्याहार सुर्र जाने। त्यहाँबाट एकैछिनमा पुगिन्छ, त्यत्रो धेरै टाढा छैन। अब यहाँबाट ठ्याक्क अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा पेट्रोल पम्प देख्न सक्नुहुन्छ यहाँनिर है, ओम शिव साई आयल स्टोर्स। त्यसपछि यहाँबाट ठ्याक्क जाने सिधा, नो दायाँ नो बायाँ, एकदम स्ट्रेट, एकदम स्ट्रेट जाने, स्ट्रेट, दायाँ बायाँ नगरी। ठ्याक्कै यहाँनिर एउटा अब चोक आउँछ, जसलाई चाहिँ हामी यहाँ पेप्सी चोक अथवा पुरानो सिनामङ्गल चोक भनेर चिनिन्छ। यहाँबाट नि अब ठ्याक्क दायाँ बायाँ होइन है, दायाँ बायाँ होइन है गाइस, ठ्याक्क सिधै जाने, दायाँ बायाँ होइन, सिधै जाने है, सिधै। दायाँ बायाँ नगरी सिधै जाने। कस्तो जाम हो आज त यार। यहाँबाट दायाँ बायाँ नगरी ठ्याक्क चाहिँ नि तपाईँहरूको सिधै जाने। अब यहाँबाट अनि त्यसपछि पेप्सी कोला छाप्रो चोक भन्ने तपाईँहरूलाई थाहा छ कि छैन, म देखाउँछु। यहाँबाट सिधै जाने, स्पिड सरर जाने। त्यसपछि तपाईँहरूले ठ्याक्कै याद गर्नुपर्ने पोइन्ट भनेको के छ भने, याद गर्नुपर्ने भनेको पोइन्ट चाहिँ तपाईँहरूको ऊ त्यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा पिपलको बोट जस्तो, उयो पिपलको बोटै हो र यो पिपलको बोट देखिन्छ है। यो चाहिँ अब ठ्याक्क छाप्रो चोक भयो होइन। त्यसपछि हेरी कन्डिसनहरू पनि छ टन्नै। त्यहाँबाट स्याहार अगाडि जाने, त्यसपछि माथिल्लोपट्टि राइटपट्टि साइड लाइट बालेर जानु होला। र यहाँनिर एउटा देख्न सकिन्छ, यहाँ बजाजको सर्भिस सेन्टर छ यहाँनिर है। र बजाजको सर्भिस सेन्टरबाट सुइँ अगाडि जाने, त्यसपछि ठ्याक्क हाम्रो यहाँनिर आउँछ हेलमेट एन्ड बाइकर गियर्स भनेर यहाँ बोर्ड छ है। र ठ्याक्क उताबाट आउँदै चडीबुटीबाट आउनुहुन्छ भने चाहिँ त्यो वन्दना आइल स्टोर देख्न सक्नुहुन्छ, त्यहाँबाट अलिकति अगाडि। र ठ्याक्क यहाँ पाडी हेर्नुहुन्छ भने चाहिँ त्यो पशुपति मार्बल हाउस छ, त्यसको यहाँ आएपछि ठ्याक्क हामी आइपुग्यौँ है त गाइजहरू।